नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत लागू पदार्थ दुर्व्यसनको बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् कक्षातिर लागौँ। सबैजनालाई नमस्ते, म विक्रम। आज म तपाईहरूलाई मेरो आफ्नो कथा सुनाउन जाँदैछु। यो कथा मेरो आफ्नै कथा हो। मेरा विगतका घटनाहरू आज म तपाईहरूको सामु कथाको रूपमा प्रस्तुत गर्न जाँदैछु। यो कुरा हो म स्कुल पढ्दाखेरिको। सायद त्यति बेला म कक्षा 8-9 मा पढ्दै थिएँ। त्यस बेला मेरो कक्षामा केही नयाँ साथीहरू थपिन आए। ती अरू नै स्कुलबाट आएका खराब साथीहरूले मलाई आफ्नो सङ्गतमा पारे र उनीहरूकै लहै लहैमा लागेर मैले चुरोट खान सिकेँ अनि बिस्तारै बिस्तारै गाँजाको अमली बन्न पुगेँ। दिन प्रतिदिन म गाँजाप्रति आसक्त हुँदै गइरहेको थिएँ। मेरा खराब साथीहरूले सुरुका दिनहरूमा त मलाई केही कम मूल्यमै गाँजाको व्यवस्था गरिदिन्थे भनेदेखि दिन प्रतिदिन यसको मूल्य पनि बढ्दै गयो। तर एक दिन ती खराब साथीहरूसँग मैले गाँजा खाइरहेको बेलामा मेरा काकाले देख्नुभयो। काकाको माध्यमबाट परिवारमा पनि सबैलाई थाहा भयो। तैपनि म यसरी सबै परिवारसँगबाट ढाँटी ढाँटी लुकी लुकी लागु पदार्थ प्रयोग गर्दै हिँडियो। पछि त म नराम्रो दुर्व्यसनी पो बन्न पुगेछु। यसैबीच काकाले मलाई सम्झाउनु भयो र पुनर्स्थापना केन्द्रमा उपचारका लागि लिएर जानुभयो। काकाले पुनर्स्थापना केन्द्रमा उपचार नगराउनु भएको भए सायद आज म मृत्युको मुखमा पुगिसकेको हुन्थेँ होला। मेरो एउटा खराब साथी हर्के जस्तै पैसाको अभावले चोरी लुटपाटमा लागेर जेलको फन्दातिर पो पुग्थे कि मेरो परिवार र मेरो इज्जत कहाँ पुग्थ्यो होला। धन्य भगवान, मैले समयमै कुकर्मबाट छुटकारा पाएँ। अहिले मैले आफ्नो पढाइलाई निरन्तरता दिइरहेको छु र यसबाट मेरो परिवार पनि एकदमै धेरै खुसी हुनुहुन्छ र मैले आफ्नो उज्जवल भविष्यका लागि विभिन्न कामहरू पनि गर्ने सोचेको छु। आज मैले आफ्नो कथाको माध्यमबाट लागु पदार्थ दुर्व्यसनका बारेमा केही जानकारीहरू हजुरहरूलाई दिएँ। हजुर, आज हामीले ड्रग एब्युज अर्थात् लागु पदार्थ दुर्व्यसनका बारेमा विक्रमको कथाको माध्यमबाट केही जानकारी लियौँ। हामीले कथाको माध्यमबाट लागु पदार्थ सेवनका केही असरहरूका बारेमा संक्षिप्त रूपमा केही बुझ्न त बुझ्यौँ, अझै पनि यसको रूपमा विस्तृत रूपमा बुझ्नका लागि अब हामी जाँदैछौँ। यसै गरी लागु पदार्थको अर्को असर भनेको मस्तिष्कघात हो। लागु पदार्थ सेवन गर्नाले विभिन्न तरिकाले पैसाको क्षति भइरहेका हुन्छ। विशेषतः लागु पदार्थ किन्नका लागि धेरै मात्रामा पैसाको आवश्यकता पर्छ, जसले गर्दाखेरि लागु पदार्थ सेवनमा लागेका मानिसहरू आफ्नो पैसा सिद्ध्याएर चोरी डकैतीमा समेत लागेको पाइन्छ। लागु पदार्थ सेवन गर्ने मानिसहरूले इन्जेक्सन साटासाट गर्ने हुनाले HIV AIDS जस्ता रोगहरू सजिलै लाग्दछन्। यसै गरी लागु पदार्थ सेवनका कारणले व्यक्ति, परिवार र समाजमा तनाव उत्पन्न हुन्छ र समाजमा बेइज्जत हुन्छ। यी त भए लागु पदार्थ सेवनका असरहरू। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, कस्ता कस्ता पदार्थलाई लागु पदार्थ भनिन्छ। नम्बर 2, लागु पदार्थ सेवनका असरहरू चार्टमा लेख्नुहोस्। नम्बर 3, लागु पदार्थको दुर्व्यसनले व्यक्ति, परिवार र समाजमा के कस्तो हानि गर्छ। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।